हामीले कतिपय कुरा गर्न चाहेको खण्डमा पनि गभर्मेन्टको पोलिसीले गर्दाखेरि हामीलाई एकदमै असहज अवस्था हुन्छ। धेरै जसो यो प्राइभेट सेटअपलाई चाहिँ मानिसहरूले चाहिँ कस्तो किसिममा लिने गरेको छन्, प्राइभेट भन्ने बित्तिकै पैसा कमाउने। त्यो खालले चाहिँ यसको इमेजहरू समहाउ नेपालमा प्राइभेट भन्ने बित्तिकै पब्लिकमा पनि अलिकति नेगेटिभ इम्प्रेसन र सरकार गभर्मेन्टमा पनि अब प्राइभेट भनेपछि त पैसा चाहिँ कमाउने मान्छेबाट जाने भन्ने खालको छ। वास्तविकता यस्तो होइन। नेपाली बिरामीहरूलाई स्वास्थ्यको सर्भिसको 70-80% त प्राइभेटले नै धानिरहेको हो। र अझ अहिले फेरि त्यो 3% भ्याट थपिएको छ। यसले गर्दाखेरि बिरामीहरू जुन पहिला चाहिँ त्यसै पनि मारमा परेको बिरामीहरूलाई चाहिँ 3% भ्याटले पनि 3% ट्याक्सले चाहिँ अझ बढी त्यो बेफाइदा चाहिँ गरेको छ। अनि फेरि अर्को सानोतिनो कुराहरू जस्तै उदाहरणको लागि चाहिँ हस्पिटलहरू प्राइभेटमा चाहिँ अब हामीलाई चाहिँ कुनै पनि लाइसेन्स लिन यति गाह्रो प्रोसिड्युर छ, एउटा वान डोरबाट लिनु पाए सजिलो हुन्थ्यो। तर हरेक एउटा चिज गर्नको लागि चाहिँ पाँच छवटा चाहिँ एजेन्सीहरू जानु पर्ने, त्यो एजेन्सीहरूको चाहिँ उहाँहरूको चाहिँ पाएक परेको टाइममा आएर चाहिँ सुपरभिजन गरेर त्यो हामीले चाहिँ त्यो दिँदाखेरिसम्म धेरै नै पैसा पर्ने, होइन? अनि त्यस्तै गर्दाखेरि हामीले चाहना चाहना पनि कति कुराहरू हामीले चाहिँ गर्न सकिरहेको छैन। अनि अर्को कुरा चाहिँ हामीलाई प्रब्लम भनेको यो टेक्नोलोजीको चाहिँ जुन कस्ट छ, क्यापिटल इन्भेस्टमेन्ट छ, त्यो चाहिँ एकदम ह्युज छ। त्यसमा पनि अब गभर्मेन्टले सबै कुरामा चाहिँ त्यो ट्याक्स छुट गरिदिएको छैन इक्विपमेन्टहरूमा। अनि यो ट्याक्स चाहिँ तिरेर ल्याउँदाखेरि त्यसमा पनि खर्च, फेरि त्यो ट्याक्स दिँदाखेरि पनि अब त्यसको चाहिँ मेन्टेनेन्सको लागि त्यो सिएमसीहरू, एएमसीहरू गर्नुपर्ने हुन्छ। अनि त्यसमा डलर पठाउनु पर्ने हुन्छ। अनि त्यसमा पनि ट्याक्स दिएर पठाउँदाखेरि त्यो खर्च र मेन्टेनेन्स चाहिँ यति धेरै हुन आउँछ। यस्तो चिजहरूमा अलिकति गभर्मेन्टले हामीले सहज गरिदिएको खण्डमा, होइन, सब्सिडिजहरू दिएको खण्डमा यो टेक्नोलोजीहरू नेपालमा ल्याउनु गाह्रो छैन। त्यसै गरी चाहिँ ल्याबोरेटरीको रिएजेन्टहरूमा पनि ट्याक्स लगाउने, जसले गर्दाखेरि ल्याबोरेटरीको टेस्टहरू महँगो हुने र त्यसको त्यो महँगो भएको कारणले गर्दाखेरि इन्डियन ल्याबहरू यहाँ आएर उहाँहरूले चाहिँ स्याम्पलहरू इन्डियामा लगेर चाहिँ स्याम्पल रिपोर्ट पठाइदिने, जसले गर्दाखेरि नेपालमा त्यो चाहिँ हामीले चाहिँ त्यो क्षमता वृद्धि गर्नलाई हामीलाई गाह्रो भइरहेको छ, होइन? त्यसै गरिकन अब यो अर्को यो भ्याटको इस्युमा पनि यो पहिला पहिला यो हाम्रो हेल्थमा चाहिँ पनि भ्याट लिने गर्थ्यो, यहाँलाई थाहा भएको कुरा हो। पछि धेरै हामीले चाहिँ यो मेडिकल टिमबाट चाहिँ कल गरेकोले हेल्थमा भ्याट लिनु हुँदैन भनेर भ्याट चाहिँ मिना गरिदियो, भ्याट चाहिँ मिना गरिदियो, तर हाफ भ्याट चाहिँ लाग्दो रहेछ। त्यो सिम्पल इक्जाम्पल कस्तो छ भने तपाईँको सपोज अब हामीले यहाँ हस्पिटलमा चाहिँ पहिला पहिला हामी भ्याटमा जाँदाखेरि चाहिँ हामीले बिरामीसँग भ्याट लिनु पर्थ्यो। अनि त्यो भ्याट चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई पे गर्थ्यौँ। र भोलि पर्सि अनि हामीले चाहिँ कुनै अरू चाहिँ खर्च भ्याट पनि लिएर खर्च गऱ्यो भने त्यो भ्याट रिफन्ड गर्थ्यो, जसले गर्दाखेरि हाम्रो चाहिँ त्यो भ्याट चाहिँ अमाउन्ट कम गर्दाखेरि त्यो बिरामीहरूलाई पनि अलिक कम खर्चमा हामीले चाहिँ सर्भिस दिन सक्थ्यौँ, होइन? तर अब कस्तो छ भने त्यो भ्याट चाहिँ तपाईँले कसैसँग लिनु पाउँदैन। तर हामीलाई जुन सर्भिस दिने विभिन्न सर्भिस चाहिँ प्रोभाइडरहरू छन्, जुन चाहिँ अब हाम्रो सेक्युरिटी भन्नु पर्ला, हाउसकिपिङ होला, त्यो चाहिँ यो चाहिँ जति पनि इक्विपमेन्ट सप्लायरहरू, भेन्डरहरू, उहाँहरूले चाहिँ भ्याटमा हामीलाई बिलिङ गर्नुहुन्छ। त्यो भ्याटमा बिलिङ गरेपछि त्यो 13% भ्याट त अब हामीले दिनु पऱ्यो। र 13% भ्याट हामीले बिरामीलाई चार्ज गर्नु पऱ्यो कि। त्यसैले अब हामीले चाहिँ यो कुरालाई पनि अब नेपाल सरकारले हेल्थ रिलेटेड सर्भिसेसहरूमा यो भ्याट चाहिँ टोटल्ली जिरोमा झार्न सकेपछि मात्र हाम्रो सर्भिसमा कम हुन्छ, होइन? अब यो चिजहरू धेरै कुराहरू छन् जुन त प्रोबेब्ली आजको मिटिङमा हामी गर्न नसकेला, तर यस्तो यस्तो कुराहरू पनि छन् जसले गर्दाखेरि हामीले यहाँहरूले चाहिँ हाम्रो चाहिँ यो प्राइभेट सेक्टरलाई चाहिँ अहिले चाहिँ यो पब्लिक पार्टनरसिपको जुन अवधारणा गभर्मेन्टले गरेको पोलिसीलाई उहाँले चाहिँ गर्न सकेको खण्डमा हामी धेरै काम गर्न सक्छौँ। फेरि गभर्मेन्टले अर्को एउटा 10% फ्रीको कुरा गर्दै हुनुहुन्छ। 10% फ्री दिनलाई हाम्रो प्रब्लम छैन, हामी गर्छौँ, तर कति पर्सेन्ट कुन कुन कुरामा फ्री भन्ने कुरा क्लियरिटी छैन कि। अनि अर्को इक्जाम्पलको रूपमा ठिक छ, हामी कहाँ त अलिक बिरामी धेरै छ, हामीले 10वटा फ्री दिनु होला, तर त्यहाँ थुप्रै यस्ता हस्पिटल छ नेपालमा जसको चाहिँ अकुपेन्सी चाहिँ 100 बेडमा 20 जना पेसेन्ट हुन्छ, 300 बेडमा 25 जना पेसेन्ट हुन्छ। अब 300 बेडको हस्पिटल छ, उहाँहरूका 60 जना पेसेन्ट छ, 300 बेडको चाहिँ 10% भनेको त तपाईँले 30 जना भयो। र 60 जना पेसेन्टसँग कमाएर अनि 30 जना फ्री गरेर कसो उपचार गर्नुपर्ने, पोसिबलै छैन कि। यस्तो यस्तो चिजहरू चाहिँ पोलिसीमा चाहिँ बनाइदिने, अनि पोलिसी बनाउँदाखेरि चाहिँ यो हाम्रो फाइनेन्ससँग चाहिँ रिलेटेड नगरिदिने, होइन? अब कति चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ यो हामीले चाहिँ मनमा परेको भनेको अर्को भनेको यो विपन्न, अब विपन्नको चाहिँ हामीलाई चाहिँ सुविधा हामीले दिइरहेको छ। अहिले पनि हामीले झन्डै झन्डै 5-6 करोड रुपियाँ लिनु बाँकी छ। ढिलो पेमेन्टले गर्दाखेरि, यसले गर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट त हामीले तिर्नै पर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ अननेसेसरी सबैलाई अप्ठ्यारो। फेरि त्यो जुन हिसाबबाट चाहिँ यो विपन्नको चाहिँ प्रदान गरिरहेको छ, त्यसको सर्तहरू पनि पटक्कै प्र्याक्टिकल छैन कि, त्यसमा धेरै फ्लजहरू छन्, जुन तपाईँहरूसँग पछि हामी छोटकरीमा हामी त्यो डिस्कस गर्न सकिन्छ। यस्ता धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। यसको लागि चाहिँ अब नेपाल सरकारले लाग्छ, अब नयाँ सरकार आउनुभएछ, उहाँहरूले चाहिँ अब हाम्रो यो प्राइभेट सेक्टरको त्यो टिमहरूलाई पनि बोलाएर यसलाई सहज गरिदिनु गर्नुमा हामीले चाहिँ योभन्दा बढी काम गर्न चाहिँ हामी सक्षम छौँ। र हाम्रो चाहिँ जुन मूल नारा छ नेपाली क्यान्सर बिरामी नेपालमै भन्ने कुरा, हामीले चाहिँ यो चाहिँ यहाँलाई गरेर देखाउने चाहिँ हाम्रो पक्षमा छ।